धम्की दिनुहुन्छ कि तिम्रो सबै भिडियो चाहिँ काटेर यस्तो रोस्ट गर्छु भनेर धम्की दिनुहुन्छ, थ्रेट गर्छ। के भने कसै व्यक्तिबाट यदि म ट्रोल हुन्छु, म चाहिँ रोस्ट हुन्छु भने त्यो म प्रति आएको के हो? अट्याक हो। अडियन्सहरूलाई के बढ्छ? क्युरियोसिटी बढ्छ। र क्युरियोसिटी बढ्यो भने म प्रति के हुन्छ? एटेन्सन बढ्छ, भिजिबिलिटी बढ्छ। यति गर्दै त म त आभारी नै हुने थिएँ फ्रीमा। एउटा व्यक्ति उमेरले चाहिँ 24-25 वर्षको होला सायद, होइन, मेल, एकदमै भित्र कुण्ठाबाट एकदमै आक्रोश भएर सेक्सुली आफ्नो एउटा कुण्ठस्थ भावना चाहिँ पोख्नुहुन्छ क्या, व्यक्तिगत रूपमा अट्याक गर्नुहुन्छ। अनि मैले उहाँलाई भनेको हो, यो यसको स्क्रिनसट र तपाईँको चाहिँ प्रोफाइलको स्क्रिनसट अट्याच गरेर तपाईँलाई नै ट्याग गरेर पोस्ट गरिदिन्छु भनेर भने। अनि उहाँले भन्नुहुन्छ, त्यसपछि तिम्रो सबै भिडियो काटेर यस्तो रोस्ट गर्छु, त्यो पनि सोच्नु नि भनेर भन्नुहुन्छ क्या। उहाँ चाहिँ धम्की दिनुहुन्छ कि तिम्रो सबै भिडियो चाहिँ काटेर यस्तो रोस्ट गर्छु भनेर धम्की दिनुहुन्छ, थ्रेट गर्नुहुन्छ। अनि मैले यो रोस्टको विषयमा अलिकति रिसर्च गरेँ, के हो त यो रोस्ट भनेर, र यो रोस्ट गर्दा मलाई चाहिँ के फाइदा हुन्छ भनेर चाहिँ मैले रिसर्च गरेँ। त्यसमा चाहिँ केही तथ्य यहाँ चाहिँ मैले लेखेको छु। त्यो रिसर्चको कुराहरू मैले यहाँ लेखेको छु, म चाहिँ सुनाउन जान्छु है त। उहाँले मेरो भिडियो काटेर खतरा रोस्ट गर्नुहुन्छ भने त्यो गरे बापत मलाई चाहिँ के फाइदा हुन्छ है, त्यो कुरा मैले यहाँ रिसर्चमा चाहिँ लेखेको छु। नम्बर 1, साइकोलोजिकल रिटेन्स थ्योरी। अब यो भनेको के हो भन्दाखेरि, यदि कसैलाई चाहिँ अट्याक गरिएको छ भने मानिसहरू चाहिँ स्वाभाविक रूपमा त्यो टार्गेट भएको व्यक्तिप्रति चाहिँ जिज्ञासु हुन्छन्, एउटा सहानुभूति राख्छन्, दुईटा। यसलाई मनोविज्ञानमा चाहिँ रियाक्टेन्स इफेक्ट भनेर भनिन्छ। र यसको परिणाम चाहिँ के हुन्छ भने मानिसले मेरो ओरिजिनल कन्टेन्ट खोजेर हेर्नेछन् र फलो बढ्ने र सिम्प्याथी पनि बढ्ने सम्भावना हुन्छ। अब यसपछि फाइदा नम्बर 2, स्ट्राइसेन्ड इफेक्ट। यो भनेको के हो भन्दा कुनै कुरालाई चाहिँ दबाउन खोज्दा अथवा मजाक बनाउन खोज्दा त्यो कुरा उल्टै अझ फैलिन्छ कि, र यसलाई सामाजिक सञ्चारमा स्ट्राइसेन्ड इफेक्ट भनेर भनिन्छ। र यसको परिणाम चाहिँ के हुन्छ भने जसले मेरो भिडियो रोस्ट गरेर चाहिँ देखाइदियो भने, होइन, देखाइदियो भने चाहिँ मेरो फ्रीमा प्रमोसन हुन्छ, रिच र एङ्गेजमेन्ट पनि बढ्छ र फलो पनि बढ्छ। अब फाइदा नम्बर 3, सोसल आइडेन्टिटी थ्योरी। जब कसैले अनजस्ट व्यवहार गर्छ त्यति बेला चाहिँ अडियन्सले दुई भागमा बाँडिन्छन्, एउटा अट्याक गर्ने, अर्को चाहिँ सपोर्ट गर्ने। र त्यो बेला चाहिँ मैले कुनै पनि जवाब दिइनँ, म शान्त भएर बस्यो भने क्लिन र प्रोफेसनल देखिन्छु। अब यसको परिणाम के हुन्छ? दर्शकहरूले मलाई चाहिँ रेस्पोन्सिबल हेल्थ वर्करको रूपमा चिन्नेछन्, होइन, अथवा म चिनिने छु र यसले क्रेडिबिलिटी बलियो हुन्छ। अब फाइदा नम्बर 4, रेपुटेसन कन्ट्रास्ट इफेक्ट। अर्थात् जब एक व्यक्ति नेगेटिभ देखिन्छ, अर्को व्यक्ति शान्त देखिन्छ भने त्यति बेला दुईटै व्यक्तिबीच के हुन्छ? कम्प्यारिजन हुन्छ। र त्यति बेला चाहिँ नेगेटिभ व्यक्ति अझ कमजोर देखिन्छ र शान्त भएको व्यक्ति म्याच्योर र स्ट्रङ देखिन्छ। यो कोग्निटिभ बायस हो। एल्गोरिदमिक एङ्गेजमेन्ट बुस्ट हुन्छ। कमेन्ट, रियाक्सन र सेयरलाई चाहिँ एङ्गेजमेन्ट मान्छ र रोस्ट भएका भिडियो विवादमा भए पनि एङ्गेजमेन्ट चाहिँ बढ्छ। यदि मानिसहरू सपोर्ट गर्दै कमेन्ट गर्नुहुन्छ भने एल्गोरिदमले मेरो नाम चाहिँ अझ फैलाइदिन्छ। निष्कर्ष चाहिँ के निस्क्यो भने कसै व्यक्तिबाट यदि म ट्रोल हुन्छु, म चाहिँ रोस्ट हुन्छु भने त्यो म प्रति आएको के हो? अट्याक हो। अनि म प्रति अट्याक आयो भने अरू अडियन्सहरूलाई के बढ्छ? क्युरियोसिटी बढ्छ। र क्युरियोसिटी बढ्यो भने म प्रति के हुन्छ? एटेन्सन बढ्छ। र एटेन्सन बढ्यो भने के हुन्छ? मेरो ओरिजिनल कन्टेन्ट खोजेर हेर्नुहुन्छ, भिजिबिलिटी बढ्छ। र भिजिबिलिटी बढ्यो भने म एक रेस्पोन्सिबल हेल्थ वर्करको रूपमा चिनिन्छु र यसले पोटेन्सियल ग्रोथ हुन्छ। यो भिडियोमा रोस्ट भयो भने त मेरोमा त फाइदै फाइदा हुन्छ, मलाई त फाइदै फाइदा देखिँदैछ त हौ। एकछिन प्लिज हात जोडेर बिन्ती गर्छु, मेरो सबै भिडियो काट्नुहोस्, छाट्नुहोस्, जोड्नुहोस्, रोस्ट गर्नुहोस्, ट्रोल गर्नुहोस्, प्लिज गर्नुहोस्, गरिदिनुहोस्, ताकि मैले यी सबै बेनिफिटहरूको फाइदा लिन सकौँ, मलाई फाइदा होस् है। अनि मैले उहाँको के भन्छ आइडीमा गएर हेरेँ, हेरेँ त उहाँले चाहिँ कुनै पनि भिडियो एडिट गरेर राख्नु भएको छैन। अनि मलाई शङ्का लाग्यो त यो मान्छेले एडिट गर्न आउँदैन, एडिट स्किल छैन है। अब भिडियो रोस्ट गर्न, काट्न छाट्न, जोड्न, के के गर्न त फेरि एडिट स्किल चाहिन्छ भनेपछि यो व्यक्ति चाहिँ रोस्ट गर्ने यसको चाहिँ क्षमता छैन, क्यापेबल छैन, यससँग त्यति स्किल छैन भन्ने मैले बुझेँ कि त्यो बुझाइ भयो। भनेपछि यसले चाहिँ यो थ्रेट गर्न खोजेको, धम्की दिन खोजेको, यो पनि कतै न कतैबाट उधारो रट्टा हानेर चाहिँ अब लेखिदिया हो जस्तो महसुस भयो क्या। धम्की दिन्छन् त्यो पनि रट्टा हानेर आउँछन्। रटन्त विद्या यस्तै हो, प्र्याक्टिकल लाइफमा चाहिँ त्यो प्रयोग गर्न सकिँदैन। त्यो क्यापेबल तपाईँ हुनुहुन्न जस्तो लाग्छ रोस्टको लागि। यदि हुनुहुन्छ भने, तपाईँलाई त्यो गर्न आउँछ भने, तपाईँ त्यसको लागि सक्षम हुनुहुन्छ भने, त्यो रोस्ट गर्ने क्वालिटी पनि तपाईँमा छ भने होइन, क्षमता छ भने प्लिज रोस्ट गर्न दिनुहोस्, ताकि मैले मेरो सबै यो बेनिफिटहरू चाहिँ मैले पाऊँ है। अनि यति गर्दै त म त आभारी नै हुने थिएँ, फ्रीमा प्रमोसन पाउँथेँ, फ्रीमा मैले फलो बढ्थ्यो, मेरो एङ्गेजमेन्ट बढ्थ्यो, रिच बढ्थ्यो, रियाक्ट बढ्थ्यो, सेयर पनि पाउँथ्यो होला, भ्युज पनि पाउँथ्यो होला, अनि कन्टेन्ट मोनेटाइजेसनको अप्सन पनि पाउँथ्यो होला सायद है। अब एउटाले चाहिँ मलाई ट्रोल गर्नुभएको थियो क्या, अनि मैले त्यो देखेँ, देख्दाखेरि यो फाइदा पाएको चाहिँ मैले देखेँ, अनि मैले जवाब दिइनँ। अनि उहाँको कमेन्ट हेरेँ हेरेँ, 100%मा 100% चाहिँ मलाई सपोर्ट थियो कि। त्यहाँ चाहिँ जतिजनाले हेर्नुभएको थियो, त्यो कमेन्ट गर्नुभएको थियो, त्यो सबैले मेरो ओरिजिनल कन्टेन्ट हेरेर होइन बल्ल त्यहाँ कमेन्ट छोड्नु भएको थियो। मैले त्यसमा फाइदा नै देखेर, आफ्नो फाइदा नै देखेर चाहिँ मैले के पनि जवाब दिएको थिएन। र यदि तपाईँ रोस्ट गर्नुहुन्छ भने म जवाब दिँदिनँ। म चाहिँ त्योबाट मलाई के के फाइदा हुन्छ भने त्यो रिसर्च गर्दै जान्छु, खोज्दै जान्छु र फाइदा उठाउँछु। अब मेरो यतिको जवाबपछि तपाईँले मलाई थ्रेट गर्ने प्रयास गर्नुभयो, मलाई धम्की दिने प्रयास भयो, मलाई थाहा छ त्यो धम्की दुई कौडीको भइसक्यो होला। म तपाईँको आइडी, तपाईँको कुराहरू चाहिँ म सो गर्छु भनेको थिएँ, तर मैले गरिनँ। किन गरिनँ भने यही बेनिफिट तपाईँले पनि पाउनुहुन्छ कि भनेर नगरेको के। यदि मैले गर्नै पर्यो भने कानुनी पक्षहरू थुप्रै छन्, त्यो मैले त्यसको जानकारी पनि लिएको छु। र मैले जुन भिडियो बनाउँछु त्यो वकिलको परामर्श अनुसार नै बनाउँछु। यो भिडियोहरू चाहिँ कानुनी रूपमा चाहिँ लिगल हो या इलिगल हो भनेर मैले परामर्श लिएर नै म भिडियो बनाउन थालेको हो। चाहिँ यदि तपाईँले चाहिँ मैले केही व्यवस्थापन गर्नुपर्छ भने म वकिलकै परामर्श लिएर अगाडि बढ्नेछु।